मैले के गर्छु भने म आफै खाम, आफै लाम, आफै अब म नाम कमाउने, म त्यो भावना हुँदैन। यसपल्ट चाहिँ बरु मेरो स्वर चाहिँ देखि छैन।
नमस्कार, म रिचा थापा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ शिवदर्शन टिभी र यस टिभीमा राम्रो राम्रो भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आधी घन्टामा बोलाउँछु।
बहिनीहरू 5 6 7 go। Light बढ्यो।
के हो
Dance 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 singer.
भन्नु पर्दैन।
Ready.
गायिका तथा सर्जक गायत्री थापा यति बेला हामीसँग जोडिनु भएको छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। ठिकै छु। सम्पूर्ण दर्शक स्वदेश विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी तीजका गीतहरू शिवदर्शन डिजिटल म्युजिकबाट धेरै आइरहन्छन् वर्षेनी, यो विषयमा भन्नु।
अहिले पनि यस्तो छ, यस्तो अहिले के भन्छ खडेरी लागेको बेलामा बालुवामा पानी हालेको जस्तो छ, तर तपाईँको कम्पनीबाट अहिले पनि गीत निक्ले निक्ले गर्छ, के हो गाईजी भन्नुहुन्छ। तर कस्तो हुन्छ भने यो निस्कियो यतिखेर पनि लगभग अब हिजो पनि शर्मिला गुरुङको र समथिङ अर्को कुन चाहिँ बहिनीको हो, दुईवटा गीत चाहिँ हिजो राति सुटिङ भयो, पर्सि रिलिज गर्दैछु त्यो पनि। त्योभन्दा पहिला पनि जस्तो लय एकदमै मिठो स्वरमा महेन्द्र भण्डारी जो एकदम स्वर मिठो भनेर हाम्रो राधा हमाल दिज्यूले पनि भनेको थियो, अनि उहाँले नि गाउनुभएको थियो। उहाँले र देवी घरतीको गीत पनि शिवदर्शन फिल्म्स प्रणालीमा छ। अहिले 2.5 लाखले भ्युस गएछ, सबैले मन पराइदिनु भएको छ। अब करम्समा जे होस् 15 लगभग 18 गतिसम्म रिलिज हुँदैछ शिवदर्शनका गीतहरू। अहिले पनि लगभग धेरै नभएर पोहोर परार त लगभग 14-15वटा 20वटा पनि गरियो। अहिले चाहिँ पोहोर गएको वर्षभन्दा घटी चाहिँ छ, त्यही घटी भए पनि 8-10वटा चाहिँ अब रिलिज अहिले भइसक्यो, 4वटा भइसक्यो, अब 4वटा आउने क्रममा छ, अझ 2-3वटा नि कुरा भइरहेछ, त्यस भएछ।
शिवदर्शनमा विशेष सुविधा छ कि के छ? धेरै अरू कम्पनीहरूले गीत नपाइराखेको अवस्थामा एउटा दुईवटा गर्न पाए पनि हुन्थ्यो भनिराखेको अवस्थामा तपाईँले धेरै फालिरहनु भएको छ।
हजुर
आफैमा महिला प्रबन्ध निर्देशक मैले भनिसकेँ, यसको पछाडि के हो?
यसको पछाडि चाहिँ अब के हो भने मैले के गर्छु भने म आफै खाम आफै लाम आफै अब म नाम कमाउने म त्यो भावना हुँदैन। जो एउटा कला र सिर्जना जोसँग हुन्छ उहाँले चाहिँ अलिकति थोरै धेरै यसो कम्पनीले पनि हेर्दै हुन्थ्यो, हामीले नसक्ने छौँ भन्यो भने उहाँहरूलाई चाहिँ मैले सपोर्ट गर्ने कारणले गर्दा पनि हजुर मैले चाहिँ धेरै भाइ बहिनीले फोन गर्नुहुन्छ आफ्नो बरु यसपल्ट चाहिँ बरु मेरो स्वर चाहिँ दिएकी छैन, मेरो गएको वर्ष नि त्यो गीत पनि अहिले प्रमोसन गरिरहेको छु।
तपाईँको तर्फबाट गर्ने सहयोग गर्नु।
मैले नि गाउने भनेर यो राधा हमाल दिजूले र मैले नि यो गीत गाउने भनेर बनाएको गीत थियो। अनि मलाई अलिक स्वास्थ्य पनि अलिक ठिक भएन, अलि 10-15 दिन एक महिना भयो अलिकति अलिक स्वास्थ्य ठिक छैन। त्यस कारणले गर्दाखेरि स्वर चाहिँ यो गीत मौलिक छ एकदमै। शर्मिला गुरुङ र राधा हमाल बान्या दिजू हुनुहुन्छ, मलाई असाध्यै मन पर्यो। मैले एक दुईजनालाई लगेर सुनाउँदाखेरि गीत त यस्तो पो हो नि, मौलिक गीत हो यो चाहिँ, बल्ल मौलिक हो भनेर भन्नुहुन्छ। मलाई पनि मौलिक गीत गर्दै आएको थिएँ। पहिला पहिला पनि मेरै सिर्जनामा देवी घरतीहरूले धेरै गाउनुभयो, त्यसमा मैले आफैले अभिनय गरेको थिएँ। यो गएको 3-4 वर्ष पहिला पनि शिवदर्शनमा गीत आइराखेको हो। र गएको वर्षमा नि जो मेरै सिर्जनामा थियो दशा भन्ने गीत उहाँले गाउनुभएको थियो। धेरै मेरो त्यतिखेर गएको वर्षमा नि लगभग 14-15वटा गीत तिजको थियो। यतिखेर पनि अब अहिलेसम्म 8वटा पुगिसकेको छ, अब कति आउने क्रम छ, जे होस् भइरहेछ।
अब तिज पछाडिको योजना के छ, कस्ता खालका गीत
तिज पछाडिको योजना भनेको दसैँ तिहारको तयारी गर्ने त्यही त हो नि। खेती मकै भाँच्ने गाउँमा जस्तै फेरि मकै भाँचे कोदो रोप्यो, फेरि कोदो स्याहारो फापर रोप्यो, त्यस्तै हो हाम्रो पनि।
दसैँ आयो, दसैँका गीतहरू
दसैँ र तिहारको गीत रेडी, त्यसपछि फेरि दसैँ र तिहारको अर्को दिन चाहिँ फेरि सदाबार चाहिहाल्यो, रेडी छन्, फेरि हुँदैछन्।
अरू सदाबहार गीत। अन्त्यमा हेरेर बस्ने दर्शकहरूका लागि के भन्नु?
मैले त सधैँ सुनको चुरा औँठी नि सुनकै छ भन्ने दर्शक महानुभाव हुनुहुन्छ। स्वदेश विदेशमा बस्ने सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई चाहिँ यो हरितालिका तिज नजिकिँदैछ। शिवदर्शनलाई चाहिँ माया गरिदिनु भएको छ। स्वदेश विदेशमा बस्ने दिदीबहिनी दाजुभाइले सधैँ गायत्री कहाँ हराई भनेर नसोध्नुहोला। मैले नयाँ नयाँ गीत दिने गर्छु शिवदर्शनबाट, अझै आउने छन्। यो अत्यन्तै मलाई मन परेको छ। हजुरहरूलाई के छ, मौलिक गीत हो, यति मौलिक गीत सुनिदिनु होला, सबै दिदीबहिनीहरूले सेयर गरिदिनु होला।
यति बेला फेरि सोही गीतमा डान्स गरिरहनु भएकी, नाचिरहनु भएकी रिचा थापासँग डुएट डबल नाचिरहनु भएको छ। विशेष गरी यो दिदी बहिनीको तिजको गीत भएको कारणले गर्दा दिदी र बहिनी भएर उहाँहरू नाचिरहनु भएको छ मलाई लाग्छ। एलिसा खत्री हामीसँग हुनुहुन्छ कुराकानीका लागि, स्वागत छ।
नमस्ते, धन्यवाद।
आफ्नो परिचय साङ्गीतिक हिसाबले अथवा तपाईँको कलाकारिताको हिसाबले दिनु पर्यो भने मैले नाम मात्रै भने।
मेरो नाम एलिसा खत्री, म एसईई पास आउट स्टुडेन्ट हो अनि अहिले अब 11को।
हजुर, यो चाहिँ यो गीतमा कसरी नाच्ने अवसर अथवा नाच्ने
म चाहिँ YST dance competition season 7को winner भएको हो अनि त्यहीबाट कन्ट्याक्ट बनेर अनि यहीँ।
पहिलो पटक हो तपाईँ? योभन्दा पहिला गर्नुभएको छैन? अब चाहिँ के छ योजना?
अब यस्तै क्षेत्रमा छिर्ने अनि कलाकार बन्ने, त्यही हो।
हजुर, कति जति प्रतिस्पर्धाका कार्यक्रमहरूमा भाग लिनुभयो होला अहिलेसम्म?
त्यही एउटामा ल्याएको थिएँ अनि त्यही विनर भयो।
ए, एउटामा लिनुभयो, एउटामा विजेता हुनुभयो, अनि यो गीतमा नाच्ने अवसर पनि मिल्यो।
त्यसपछि त लिन पाएको छैन।
यो गीतको बारेमा भनिदिनु, कस्तो लाग्दैछ? रिचा थापासँग नाच्दै हुनुहुन्छ
रिचा थापा दिदीसँग नाच्दैछु, एकदम कम्बिनेसन मिलिरहेछ, कोअर्डिनेसन पनि मिलिरहेछ, राम्रो छ गीत, प्लिज हेरिदिनु होला।
बाहिर नाच्दा र यसरी गीतमा टेकमै डान्स गर्दाखेरि कस्तो हुँदो रहेछ?
धेरै डिफ्रेन्ट हुँदो रहेछ। बाहिर त अब प्रोग्रामहरूमा नाच्ने बेला त लगातार नाचिन्थ्यो, यहाँ त अब टेक लिई लिई गर्दा त नि धेरै गाह्रो हुने रहेछ। त्यो
निर्देशन मदन खड्काजीले गरिरहनु भएको छ, कतिको गाह्रो साह्रो सजिलो?
होइन, अब मेरो त फर्स्ट टाइम हो, धेरै हेल्प गरिरहनु भएको छ, राम्रै भइरहेछ।
अन्त्यमा हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो अहिले हाम्रो निस्किरहेको गीतलाई प्लिज हेरिदिनु होला, राम्रो छ, अनि लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।